आज चाहिँ हाम्रो घरमा यसो जापको काम हुँदैछ। हाम्रो सर हामीलाई पढाउनु भएको सरले त पहिला स्कुलमा
के सक्नु
र अहिले बसोबास हाम्रो सँगसँगै यहाँ गाईघाटमा भएकोले
के सक्नु भन्नुहुन्छ बाउन्स
यताको भित्रको अवस्था यस्तो छ। फलारहरू, उखु, सेलरोटी, टक्क।
नानी केटाकेटी कतिवटा छ? रङले फेरि लुगा सबै बिगार्छ। ठ्याक्क लाएर थोरै थोरै क्या। यहाँ नौै ग्रहलाई नौ खालको गर्नुपर्छ। यो पानी चाहिँ यहाँ राखौँ, त्यो पानीमा एउटा फुल राखौँ, यसमा पनि एउटा फुलैले चढाउनुपर्छ। यसले अप्ठ्यारो हुन्छ, नभएदेखि आँपको पातले भए हुन्छ। यो बुझ्नुभयो? यो चन्दन, यो अक्षता, यो जौ, यो तिल उसिन्छ। यसलाई अगाडि लैजाउँ। यो अजेत देवा देवयणं देवा सहस्रकिमा, जेत देवा देवयणं देवा सहस्रकिमा वयम् अग्निर्मा तस्मा वेनसु विश्वान मञ्चन्तु गुङ्गस।
यता पहिला
त्यो यसो कुछौँ कुशौ तु सागर सप्ति सप्तजीवा वसुन्धर ऋग्वेद यजुर्वेद सामवेद अथर्वण गङ्गेश सहिता सर्वे कलशस्तु समाश्रितम। लु त्यहाँ यो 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 अक्षता फुल राखेर पूजा गरौँ।
यसमा सर
त्यसैमा फुल त्यहीँ छ। जे देवा देवयणं देवा सहस्रकिमा वयं निर्मा तस्मात् वेनसु विश्वान मञ्चन्तु गुङ्गस। यदि जीवा विनक्तमिनां शीतक्रिमा वायुर्मा तस्मात् वेनसु विश्वान मञ्चन्तु गुङ्गस। फुल पनि राख। यद्देवा देवयणं देवा सहस्रकिमा वयं निर्मा तस्मात् वेनसु विश्वान मञ्चन्तु गुङ्गस। अपवित्रो पवित्रो वा सर्वावास्थं गतो विवाह।
भुँडी घट्ने
यसले यहाँ एउटा जिनिस दियो कि दिएन? यो हेर्नु, यो कपुर ठिकै छ, यो डालहरू यसले सर्स्यौँ दिएन है।
सर्स्यौँ,
सुगन्धि पुष्टि वर्धनम उर्वारिक म्युबन्धनादि तीर्मुक्ति मृता। त्यो फुलले त्यो पानी यताउता छर्किदिउँ। अपवित्रो पवित्रो वा सर्वावास्नं गतो पिबा यसमरी पुनरी काक्षिम सबाह्य भान्त्रश्रुति पुनरी काक्षे पुनातु सन्नो देवी रविष्ठेय आपवन्तु पितय सन्नो रविति समर्थुना जेवाष्टमी मुखाष्टमी लोहञ्चमी मेहञ्चमी शीशञ्चमी दिग्येन कल्पन्ताम अर्घ स्थापना। त्यहाँ अगाडि राखौँ। ल त्यहाँ जे भ जौका दाना राखौँ। जे भ दुर्ब सरसप अक्षता राखौँ। यो दुबो राखौँ। जे भ दुर्ब सरसप चन्दन, यो चन्दन गन्धार्ती गन्धम निष्ठि पुष्टि करिखेनम ईश्वरी सर्वतानी तानी हो पयम श्रीम हो। त्यो एउटा केराको चानो त्यहाँ राखौँ। अर्घम छिप्पेत गङ्गे च यमुनाम चैव, यो पानी थुरुक्क पार्नु त्यहाँ। गङ्गे च यमुनाम चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन्दु समनोद्गुरु कायेन वाचा, त्यो पानी समात्नु त। कायेन वाचा मनसेन्द्रियर्वा बुद्धित्मना, यी माथि त्यही दुई माथि। कायेन वाचा मनसेन्द्रियर्वा बुद्धित्मना वा प्रकृति स्वभावात् करोमि यति सकलं परस्मै नारायण यति समर्पयामि। छोडिदिउँ। अगरबत्ती
अगरबत्ती
अगरबत्ती यहाँ मैले देखेको थिएँ अगरबत्ती यो होइन
त्यो खोल्नु
खोल्नु पर्छ बोक्नेवाला
र खोलेर सल्काउँछ दुईटा
केमा सल्काउने हो? लाइटर ल्याउँदैन केटी हो।
लाइटर यहाँ सलाई छैन।
कुनै कुनैमा हुन्छ, त्यो त होइन नानी, त्यो त जातको दाउरा हो।
लाइटर ल्याउन कान्ति।
समर्पयामि दीपनारायणाय नमः। सकल पूजार्थी गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि तावत्तां सुस्थिरो भव।
उयो चढाउ न।
तल राखिदिउँ न। या गच्छन्तु या तिष्ठन्तु या पञ्चामृत पनि एउटा फुलले गन्धाक्षत शुद्ध जलम
फुल फुल
फुल त यहाँ छ,
त्यो फुङ्गाले लाउ न, फुङ्गाले यसो लाउ, यसो छर्किने लाउ।
अलि लामो राख न। पञ्चामृतम समर्पयामि। अपुङ्गम, अपुङ्ग पनि अलिकति चिमटेर गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि तावस्तां सुस्थिरो भव। यो गङ्गा जलम, यो पानी पनि गङ्गे च यमुनां चैव गोदावरी फुलले राजोडा भक्त्या दीप प्राक्ष्यामि देवाय परमात्मने त्राहिमां नृत्योद्वारा दीप ज्योति नमस्ते अन्धकार विनाशक अतत पूजयिष्यामि दीप ज्योति नमस्ते कर्म साक्षिणे दीप नारायणाय नमः।
यस्तो बनाउनु म पनि।
त्यहीँ राखिदेऊ। अब सुन, ब्रह्मा विष्णु प्रजापति, यहाँ यो एउटा मैले राखेको छु तर यो
नानी के लागि बसेको त्यो? नानी हौ, के लागि बसेको?
हजुर
तिनवटा हो, सम्झिनुपर्छ। ब्रह्मा भनेको संसार सृष्टि गर्ने, जन्माउने है।
हजुर।
विष्णु भनेको पालन पोषण गर्ने, यो खाने जल पानीदेखि लिएर सबै सृष्टि गर्ने को विष्णु।
विष्णु
नाशकर्ता को शिवजी,
शिवजी।
शिवजी महेश्वर हजुर।
महेश्वर हो कि होइन? तिनैवटालाई एकै ठाउँ राखिदिएको, तिनवटा सम्झेर तिनवटा पैसा राखेर ब्रह्मणे नमः भनेर पहिले पूजा गर्ने यहाँ, विष्णवे नमः भनेर विष्णु सम्झेर यहाँ, महेश्वराय नमः भनेर यहाँ। कुरो बुझ्यौ? तिनटै बुढा है यो
फुल पनि पस्छ।
फुल गर्दै
सबै थोकले पूजा गर्नुपर्छ। ल यिनीहरू त यस्तो जनाइ लाउने क्या हाम्रो जस्तो हुन्, त्यसै मैले राखिदिएको। सुपारी त यहाँ छ। ल ल एउटा सुपारी ल ब्रह्मणे नमः भनेर यहाँ पूजा गर, त्यो राखिदेऊ र गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु सूची, अक्षताले पनि ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु सूची भूमि बुधो गुरु एक एकवटा सबै।
एउटा भयो। अर्को
या गच्छन्तु या तिष्ठन्तु यावत् पूजा करोमि तावस्तां सुस्थिरो भव ब्रह्मणे नमः। एउटा फुल लिएर हात जोड्नु। ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु सूची भूमि बुधो गुरुश्च
गर न सरासरी
तिनवटा एकैचोटि
शुक्रश्च
तिम्रो पालो।
तिनटै लाग्यो सबै होइन?
शनि राहु केतवे नवै ग्रह शान्ति करा भवन्तु ब्रह्मणे नमः।
एउटा
अब फेरि विष्णवे नमः भनेर विष्णुलाई त्यसै गरी फुल अक्षता चन्दन अर्घ सबै थोक।
विष्णु
भइदियो जस्तो है।
विष्णवे नमः। हरि ओम स्वस्ति न इन्द्रो वृत सर्वा स्वस्ति न पोखा विश्ववेदा स्वस्ति न आरिक्ष इन्द्रो, फुल पनि राख। स्वस्ति न इन्द्रो बृहस्पति धातु विष्णवे नमः। अर्को फुल लिएर हात जोड। ब्रह्म विष्णवे नमः। नम सम्भवाय च ममो भवाय नम संस्कराय च शिवाय च यागच्छन्तु विष्णवे नमः। ल उतो चानाचुनी पनि एक एकवटा। विष्णवे नमः। सकल पूजार्थी गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि तावस्तां सुस्थिरो प्रसन्नो वरदो भव। अब अर्को शिवाय नमः अथवा महेश्वराय नमः भनेर सबै थोक सबै थोक।
महेश्वराय नमः।
गन्धाक्षत पुष्पाणि ब्रह्मा विष्णु प्रजापतये नमः। सकल पूजार्थी या गच्छन्तु या तिष्ठन्तु यावत् पूजा करोमि तावस्तां सुस्थिरो भव। ओम शिवाय नमः। हरि ओम सन्नो हरि ओम शिवाय नमः। त्रिमकं यजामये सुगन्धि पुष्टि वर्धनम उर्वारिकमिव बन्धनात् मृतोर्मुक्ष्य मृतात् साम सदा शिव महेश्वर महेश्वराय नमः। यहाँ राखिदिउँ, एउटा त चानु पनि राखिदिउँ। नमः दियामा सर्काउ।
उता टेबल माथि लाइटर।
हामी जान्छौँ भाउजू।
धूपं समर्पयामि, दीपं दर्शयामि। चन्द्रमा मनसो जायत, चक्षु सूर्यो जायत, श्रोत्र वायुश्च प्राणाश्च मुखादं निर्जायत। ब्रह्मा विष्णु महेश्वर देवताभ्यो नमः।
बल्ल लाग्यो यो।
धूपं आघ्रयामि, दीपं दर्शयामि। चन्द्रमा मनसो जायत, चक्षु सूर्यो जायत, श्रोत्र वायुश्च प्राणाश्च मुखादं निर्जायत। वनस्पति रसोद्भूतो गन्धाढो गण उच्यते।
माथि टुप्पीमा बाल न, त्यो फेदमा बल्दैन हौ।
आग्रेयं सर्वदेवानां धूपोऽयं प्रतिगृहीतां दीपं समर्पयामि। ल यहाँ यसो छुवाएर उहीँ राखिदिउँ त्यसलाई। धूपं समर्पयामि उहीँ, दीपं दर्शयामि।
यही छ।
बत्ती अहिले सकेर बालौँला एकैचोटि हाँकिहाल्छ।
बल्यो नि म ऊ घिउ छ त अलिअलि।
अब सुन्यौ, अब भूरसिते भूमि शोधनम भनेको यहाँ भुइँमा आफ्नो घरलाई पूजा गर्ने, आसनम एउटा कुशको कुर्को राख्ने, भूरसे भूमिरस्य भूमि देवता भनेर अब सबै थोक चढाउने।
घिउ
भूरसे भूमिरस्य दितिरसे विश्वदा घरको पूजा है।
हजुर
भूरसे भूमिरस्य दितिरसे विश्वदा विश्वभुवनस्य धरती पृथ्वी माइगंसी गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि तावस्तां सुस्थिरो प्रसन्नो वरदो भव। भूमिदेवताभ्यो नमः। एउटा पैसो राखिदियो। या गच्छन्तु या तिष्ठन्तु यावत् पूजा करोमि, एउटा केरा स्याउहरू पनि राखिदिने। नवगृहे भनेको नयाँ घरको भूमिलाई अथवा पृथ्वीलाई गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि तावस्तां सुस्थिरो प्रसन्नो वरदो भव। भूरसिते भूमि शोधनम भूमि देवताभ्यो नमः। फुल लिएर हात जोड। भूराशि भूमिरस्य द्वितीयरस्य विश्वदा विश्वभुवनस्य धरती पृथ्वी माइगंसी पृथिव्यै नमः राखिदियो। अब एउटा फुल लिएर यसलाई छोइराख कलशलाई। गैणु देवताभ्यो नमः। कलश वरुणाय नमः। या गच्छन्तु या तिष्ठन्तु यावत् पूजा करोमि तावस्तां सुस्थिरो भव। स्वस्ति न इन्द्रो वृत सर्वा स्वस्ति न पोखा विश्ववेदा स्वस्ति नारित इन्द्रो कलश वरुण देवताभ्यो नमः। तल राखिदेऊ। एउटा कुसको कुर्को राखेर सबै थोकले एउटा पैसो राखेर पूजा गर। कलश गैणु देवता भनेर सकल पूजार्थी गन्धाक्षत कलश वरुणाय नमः। या गच्छन्तु या तिष्ठन्तु यावत् पूजा करोमि तावस्तां सुस्थिरो प्रसन्नो वरदो भव। अत्र तन्न गन्ध पत्र पुष्पाक्षत सबै थोकै सबै ताना चुनी सबै थोक। गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि तावस्तां सुस्थिरो प्रसन्नो वरदो भव। कलश वरुणाय नमः।
सकिएछ त
लु भयो।
ऊको सकिएछ।
गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि कलश वरुणाय नमः। या गच्छन्तु या तिष्ठन्तु यावत् पूजा करोमि तावस्तां सुस्थिरो भव। ल अब यो गङ्गादि सर्वतीर्थ यो पानी उठाउ र तुरुक्क यहाँ माथि चढाऊ। गन्धाक्षत गङ्गे च यो गङ्गा जल है, गङ्गा समुद्रको जल सम्झेर गङ्गे च यमुनां चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन्दु समनुद्गुरु गङ्गा जलम समर्पयामि। आसनम एउटा कुशको कुटको यहाँ राखिदिउँ। पाद्यम अर्घ्यम समर्पयामि उतो दही अर्घ्यम समर्पयामि। आचमनीयम यो पानी गन्धाक्षत पुष्पाणि समर्पयामि फुल गन्धाक्षत कलश वरुणाय नमः। एवसिति एभान जौकदाना एवसिति एभान तिलोसी तिल तिलोसी समसी गोस गोसव देवनिर्मितं श्रोता लोक अकल्पयित प्रजापति नतु दितान्य विश्वरूपाणि परित बहुव यत काम श्याम पतैरोहिणाम एउटा त्यो केरा चढाइदेऊ। सकल पूजार्थे अफलानि ती फलानि समर्पयामि। गन्धार्थी गन्धम भनेको यो चन्दन छर्किदेऊ। गन्धजाति गन्धम निष्टि पुष्टि गरी खेनम ईश्वरी सर्वतानि तानि हो पांसनेम कान कान यति दुर्बा यो दुबो छोइदेऊ। कान कान प्रवन्ति बानु सहस्रे सहस्रे न च सोना पृथ्वीम सप्तमृतम भनेको सात ठाउँको माटो यसरी चिमटेर चढा भन्छ। सुन, उतो फुल एउटा सात ठाउँमा छ यसरी। सोना पृथ्वीम सप्तमृतम कलश वरुणाय नमः। ल यहीँ राखिदिनु। हिरण्य गर्भ वस्त्रम भनेको कपडा छोइदिनु, वस्त्रम समर्पयामि। अब हिरण्य गर्भ भनेको त्यहाँ एउटा त्यहाँ पैसा चढाइदेऊ, सिउरिदेऊ। हिरण्य गर्भ गर्भस्तम हेम बिमा बिमा बसु अनन्त पुण्य फलदायक मत शान्ति प्रयाक्षिमी। यी माथि राखिदेऊ न। अब अस्वस्थ भनेको के? बर पिपल यी छ, छोइदेऊ। अस्वस्थ पञ्चपल्लव तन्मुखा खाद्य अम्मी अम्मी केन भनेको आँप र पल्लव आँपको पात पनि छ, छोइदिनु। अम्मी अम्मी केन बालिकेन मानसु भद्रिक बिलवासिनी तत्वायामिति प्रजापते।
उता उता भित्र गएर खाने।
फुल अक्षताले पूजा गर। प्रजापति नतो देतान्य विश्वरूपाणी परित बहुवत काम सम्प्रणम प्रजापतये नमः। गन्धाक्षता पुष्पाणि समर्पयामि। रक्त चन्दनम यो रातो छर्किदेऊ। गन्धाक्षता पुष्पाणि समर्पयामि नमस्करोमि। एउटा फुल लिएर यसलाई यसरी छोइराख। कलश मुखे विष्णु, कलशको मुखमा कलश मुखे विष्णु कण्ठे रुद्र समाश्रितम मूलिस्थो ब्रह्म मातृगणामृतम कुशौतु सागर सप्ते सप्त दिवा वसुन्धर ऋग वेद यजुर्वेद सामवेद अथर्वण गङ्गे च सहिता सर्वे कलशस्तु समाश्रितम।
यहाँनिर लाइन छैन।
यी माथि राखिदेऊ। अब अर्को फुल लिएर हात जोड।
यो यत्रो रुरो फिजाएको रहेछ नि।
देवदान मथेदानो मथेदानो मजो कुम विदृतु विष्णु स्वयं ततो ये सर्वतीर्थानि यत्काम फलप्रदा शिव तमे तमे वापि विष्णु च प्रजापति आदित्यादि वसुरुद्र विश्वे देव सपत्रिका यही तिष्ठन्ति भूतानि यत काम फलप्रदा। मैले चिताएको काम जुनसुकै पनि पूर्ण होस् भनेर यत काम फलप्रदा फलदायक होस् भनेर राखिदेऊ। यत काम फलप्रदा। कुशादि नादाय, एउटा कुश लिएर पानी समात, कुश कुश हात चोक त्यहाँ। विष्णु इत्यादि काश्यप गोत्रो कन्या कन्या राशि प्रेम कुमार गुप्तस्य मम गृहे नवग्रह देवता सोम भौम बुध बृहस्पति शुक्र शनि राहु केतु आदित्यादि नवग्रह शान्ति कर्मणि निर्विघ्न परिसिद्धार्थम श्रीमान गणाधिपतये नमः। नरिवल माथि राख। गणाधिपतये नमः। आसनं भो। अब सबै थोकले पूजा गर्ने। त्यसै गरी है, यहाँ जसरी गरियो त्यसरी। आसनं समर्पयामि गणाधिपतये नमः। लामो सुँड भएका, मुसाको मान भएका, विघ्नलाई नाश गर्ने भएका, सिद्धि र बुद्धि सहित भएका गणेशका परिवार सिद्धि र बुद्धि श्रीमतीहरू सिद्धि र बुद्धि सहित भएका श्रीमान गणाधिपतये नमः। रक्त पुष्पम रातो फुल चढाऊ, रक्त चन्दनम रातो चाँदन दलदल पारिदेऊ, रक्त अक्षतम रातो अक्षता गन्धाक्षता पुष्पाणि समर्पयामि नमस्करोमि। यज्ञोपवीतम भनेको जनाइ छोडिदेऊ, ताम्बुल भनेको सुपारी छोइदेऊ, गन्धाक्षता पुष्पाणि समर्पयामि नमस्करोमि। तावस्नाम वस्त्रम भनेको कपडा पनि छोइदेऊ, वस्त्रम समर्पयामि। गन्धाक्षता पुष्पाणि समर्पयामि नमस्करोमि। तावस्नाम सुस्थिरो भव श्रीमान गणाधिपतये नमः। एउटा पैसो ल्याऊ, अनि एउटा स्याउ ल्याऊ, एउटा केराको कोसो ल्याऊ, अनि हात रातो फुल रातो अक्षता लिएर हात जोड। रक्षे रक्षे गणाध्यक्षे रक्षे त्रिनेत्र रक्षेन भक्तानं भयमुत्र त्र त्र त भवनव दैवान्तर कृपा सिन्धु पान्नवत्स गज प्रभु वरदस्तु वरम देहि वाञ्छित वाञ्छिताय अनेन फलदानेन फल जस्तो सदा मम। लामो सुँड भएका, मुसाको बाहन भएका, विघ्नलाई नाश गर्ने भएका, लम्बोदर विकटो। लम्बोदर भने के? गज राजाय नमः। गज भनेको हाथी, लम्बोदर भनेको लामो सुँड भएका। मुसाको उसको गणेशको वाहन मुसो।
लम्बोदर विकटो विघ्नाशो गणाधिप ध्रुवकेतु गणाध्यक्ष बालचन्द्र गजाननं द्वादशै तानि नमानि यत्पर्या सूर्यादपि विद्यारम्भाय भक्ताय मम नम एकाग्रत आदि अन्त्यमन्थिनं गुह्यं शुभम। गन्धाक्षता पुष्पाणि समर्पयामि नमस्कोमि। नारिकेलादि भनेको नरिवल,
ए अर्को बाल्नु,
कदली भनेको केरा, सिङ्गो केरा ल्याउ कि आदि सिङ्गो भन्दैछु, सिङ्गो सिङ्गो परिच भेट्नैसँग है
आदि
त्यहाँ बाल्नु कि कहाँ बाल्नुपर्छ?
ऊ त्यसमा ल
होइन। धुप हाल्नलाई
ए त्यो बाल्न त यहाँ बाल्नु पर्यो होइन त।
एकछिन यहाँ सर्नु क्या।
होइन, धुप बाल्ने एउटा कोइलो ल्यायो अनि धुप हाल्नु, बत्ती बाल्नु होइन।
ए कोइला ल्याउँदै कि म त यही राख्नु भनेर
त्यहाँ त अहिले रक्षे रक्षे गणाध्यक्षे रक्षे रक्षे न भक्तान भङ्क्रत त्रत भवनव दैवान्तर कृपा सिन्धु पाण्डव गज प्रभु वर जस्तो वरम देई बाल्छ अनेन फलदानेन फल जस्तो सदा मम। लामो सुँड भएका मुसाको बाण भएका विघ्नलाई नाश गर्ने भएका गज भनेको हात्ती गजराजाय नमः। नारिकेलादि नरिवलमा, कदली भनेको केरा, अन्य फलम समर्पयामि।
आफै बल्नु थाल्यो।
माथिबाट राखिदेऊ।
ए यहाँ त गाह्रो पठाउँदो रहेछ त।
हावाले गाह्रो, हावाले गाह्रो देख्दैछु।
2 3
पानी आयो भने पनि गाह्रो गाह्रो पो देख्दैछु हावा त हो।
4 5
पानी त आउला छ पुरोबाट
त्यही त, पुरैबाट आउँछ।
पानी आउँछ आउँछ।
6 7 8। एउटा स्याउ ल्याउ ए पुरै सिङ्गो हात जोडा।
पुरै छ।
रक्षे रक्ष इम ब्रह्मा वेदान्त वेद परम प्रधान विश्व कारण तस्मै विघ्न विनाशाय नमः। कुनै प्रकारको विघ्न बाधा पर्न नदिने गणेशजी। गणेश वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभु अभिन कुरुमे देव सबै कार्य सुखप्रदा श्रीमान कुठारार गणाधिपतये नमः। दुर्वाक्षतम फलम समर्पयामि। यो दुबो र फल चढाएको छु भनेर ती माथि राखिदिनु त्यो दुबो। गणाधिपतये नमः। अब धूपम दीपम नैवेद्यम समर्पयामि। ऊ त्यो अगरबत्ती पल्लो अग्लो चाहिँ उठाऊ, यहाँ यसो छुवाऊ। धूपम दीपम समर्पयामि उहीँ राखिदेऊ। दीपम भनेको यो बत्ती बाल्नुपर्छ अलिकति,
हजुर।
त्यो पहेँलो मुख पार्नुपर्छ है। त्यसरी जता पार्नु खै त्यो जसरी जता पायो उतै बाल्नु हुँदैन, दोष लाग्छ। त्यसरी धूपम समर्पयामि दीपम दर्शयामि। चन्द्रमा मनसो जायत चक्षु सूर्य जायत। यो त सल्काउँ त। श्रोत्रा वायुश्च प्राणाश्च मुखादग्निर्जायत वनस्पति रसोद्भूतो गन्धाढो गन्ध।
मामुला कहाँ हावाले कहाँ फुक्नु पर्छ यहाँ
खै खै यताले यता देऊ न, मलाई देऊ न, म सल्काइदिन्छु। धूपम समर्पयामि दीपम दर्शयामि वनस्पति रसोद्भूतो गन्धाढो गण उच्यते आग्नेयं सर्वदेवानां धूपोऽयं प्रतिगृहीतां दीपं समर्पयामि।
पानी आइगयो,
गल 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 गल
पानी आउँछ। ला
उतै गयो पानी आयो है,
कुखुरा बाहिर मार्यो।
बिताउँदैन बिताउँदैन है, आउँदैन क्या पानी।
आउँछ यतातिर छर्के पानी आउँछ।
धूपम समर्पयामि दीपम दर्शयामि। यसो घुमाएर एउटा दुनामा राख यहाँ। दीपम दर्शयामि धूपम दीपम नैवेद्यम समर्पयामि। लु सबैतिर यो नैवेद्य पनि राखिदेऊ, फलफुल पनि एक एकवटा राखिदेऊ। यिनमा कलशको मुखमा एउटा राखिदेऊ। ब्रह्मा विष्णु प्रजापतये नमः। त्यो दियामा पनि एउटा माथिबाट राखिदेऊ, गणेशमा पनि राखिदेऊ। ल गन्धाक्षत पुष्पाणि समर्पयामि गङ्गाजलं समर्पयामि। नैवेद्य अब खाना दिएपछि यो पानी छर्किदेऊ, चुठाउनु पर्छ। गन्ध पुष्पाक्षत ऊ त्यो एउटा स्याउ पनि राखिदेऊ, यहाँ एउटा, यहाँ एउटा, यहाँ चढाएकै छ, चढाएकै छ। कति डलर ल्याउनु ऊ डल्लर पैसो, डल्लर पैसो, डल्लर पैसो,
यहाँ आठवटा मात्रै छ, एउटा त यो टक्क चढाइहाल्यो।
त्यो झिक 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 त्यहाँ बरु अर्को हाल नोट राख।
अब फुक्नु पर्दैन, चम्चाले बालिदिन्छ।
ल ल ल ल, पुग्यो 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 पुग्यो,
कति मारेर कति
मारेको छैन होला है,
जाने क्या
बलियो छ बलियो।
बलिरहेको रहेछ ल।
अहिले चाहिँ गयो कि
केतु यो पनि कालो ग्रह हो। अब यी 8वटा 9वटा भए हामी सबैको ग्रह भनेको यति नै हो, तर 8 नवग्रह भनिन्छ। अष्टयोगिनी, योगिनी भनेको यिनका पत्नीहरूको नाम, जस्तै भनिन पिङ्गला, मङ्गला, धान्य, उल्का, भद्रिका, सिद्धा, सङ्कटा भने नि, यिनीहरू पत्नी दशा। तर के भनिन्छ भने नवग्रह अष्टयोगिनी, पत्नी चाहिँ 9वटा, पति 9वटा, पत्नी चाहिँ अष्ट भनेको 8वटी मात्रै भनिन्छ।
आठवटा मात्र।
किनभने केतुकी पत्नीको ले कसैलाई पनि दुःख दिँदैन। किन अब भनिहालौँ म है, अन्यथा नमान्ने। बुढोहरू पहिले पहिले बजारबाट पनि ल्याउँथ्यो घिसारेर, ल्याउँदै ल्याउँदै त्यो उहिले
ल्याउँथ्यो
ल्याउँछ नि, लिएको कति छ यहाँनिर?
त्यही त है। एक त हो, त्यो के हो त भने अर्काले बिहे गरेर सिन्दुर त पहिले अर्काले लगाएको हो नि, हो कि होइन भन्नु त?
हजुर हजुर हजुर
अब कोही मरेको पनि ल्याउँथ्यो, बुढो चाहिँ मरेको विधवा भनेर ल्याउँदैन थियो।
ए हजुर हजुर
त्यस्तोको पहिलेको बुढोहरूले चुलामा तपाईँहरूको जानु दिँदैन थियो। छेत्रीहरूको बाहुनले त ल्याउँदैन थियो, छेत्रीहरूले दाल र ढिँडो पकाएको खाँदैन बुढो खालले। अहिले त त्यो भन्नु मिल्दैन, हेर्नु चुलोमा पनि चल्दैन भन्थ्यो बुढोहरूले।
मिल्दैन।
त्यो तपाईँहरूको बुढी घम्पा छुन दिँदैन थियो पहिले पहिले।
त्यो त दिँदैन, अहिले पनि त्यस्तै छ नि संस्कार त।
हो, त्यस्तो यसको पत्नी चाहिँ त्यस्तो भएकोले यसले कसैलाई पनि दुःख दिँदैन, अनि यसको नाउँ आउँदैन, नाउँ त यसको विकटा हो है।
ए विकट।
त्यसै र नौ ग्रह अष्टयोगिनी भनेको 8वटा मात्रै पूजा हुन्छ योगिनीको। त्यसैले नवग्रह अष्टयोगिनी त्यस्तो हुन्छ। जब अर्काले सिन्दुर पहिरिएपछि त पहिलो कर्म त सकियो नि त, सकियो सकिएन भन्नु त,
सक्यो सक्यो त।
हो। त्यसैले त्यस्तो परेको हुनाले उसले चाहिँ कसैलाई पनि उसले दुःखै नदिने, अनि त्यो ग्रह अष्टयोगिनी भनेको उसको नाउँै नआएको कारण त्यही हो। चिनामा पनि त्यही हुन्छ, पात्रामा पनि त्यही हुन्छ है। यहाँ पात्रामा अघि मैले हेरेर निकालेँ नि, यहाँ पनि त्यो 8वटा मात्रै लेखेको छ। तल्लो पुरुषको हो, माथितिरको पत्नीको 8वटा मात्रै छ, उसले नदिएको हुनाले यिनै ग्रह हुन् हाम्रा। अब यी मध्येमा अब के हुन्छ भनेदेखि जस्तै बुध भद्रिका सङ्कटा, नानीको सङ्कटा, तिम्रो बुध भद्रिका भन्यो, यी चाहिँ के हुन् भने अलिकति अरिष्ट अथवा नराम्रो परेको छ यति बेला, होइन। त्यसैले यिनीहरू जस्तै यी अलि खराबी अथवा फटा सम्झ्यौँ, यी फटाएर छन्। तिम्रोमा 4जना 5जना 6जना जति भए नि पाहुना आए, तर त्यहाँ यो फटा पनि हुन सक्छ। एउटा फटा र अरू सज्जन भयो भने काहीँ पनि नि केही फटा, एउटा फटाले केही पनि गर्न सक्दैन क्या, सक्छ त?
हजुर सक्दैन।
पूर्वपर के गर्थ्यो भनेदेखि हो क्या, हो के भन्थ्यो उसलाई, उसको नेत्रजमको काकालाई
उसै ऊ त्यो लडाएको
बिस्नेम्पा
विष्णेम्पा, विष्णेम्पा साह्रै झगडा गर्थ्यो पहिले पूर्णिमा, हो कि होइन?
बिस्नेम्पा है के छ?
अनि राम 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 एक खेप नि, एक खेप पलास कुशकाँस जपे विनियोग ओम केतु विकटाय नमः स्वाहा।
यता यता।
भयो। हरि ओम सन्नो देवी
पुग्ने।
सन्नो देवी रविष्ठ्य आप भवन्तु पीतय सन्नो रविति समर्थना। लु भयो। लु अब पाती चढाउ, त्यो फुलमा पूजा गर्नु। श्री सते लक्ष्मी चमत्कन्ये भूरात्रि पार्थिवी नक्षत्राणि रूपै सन्नो देवी मनको थाल मनो हर प्रेम रूपवाती प्रभु प्रेम रूपवाती बाबा कपूर मङ्गल।
यसरी आरती गर्ने यसरी
तल कोठामा पुर्याउन सक्छौ? सक्छु। लैजाऊ, यसो देखाएर देऊ।
घुमाएर आउनु, घुमाएर।
बाबा प्रभु जसले नित्य गरोस् दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै यो भव सिन्धु तरोस्। ओम जय जगदीश हरे। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयादिबिन्दे भवं भवानी सहितं नमामि। त्यहाँ राख भुइँमा,
भुइँमा कि सर यसमा भुइँमा
भुइँमै राख न। हो त्यो माथि त्यो तिलारीको पानी यसो गर। यानी कानी जपा पानी, यानी यसरी घुमाऊ तिनपल्ट। यानी कानी जपा पानी जन्मन्तर कृतानि च। त्यो दहीको दुनो उठाऊ। जातो दैते बलार्थाय नियता मच्युतो लगु। यहाँ धारो देऊ। मेरा रोग कष्ट नवग्रह शान्त हुन् भनेर जातो दैते बलार्थाय नियता मच्युतो लघु। अग्नमन यहाँ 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 देऊ न धारो, त्यो अर्को खसाइदेऊ न। जातो दैते पदार्थाय नियता मच्युतो लघु। अग्नमन मनुष्याणम मम पापनं विभोहतु। सोम भौम बुध बृहस्पति शुक्र शनि राहु केतु अष्टयोगिनी मंगला पिङ्गुला धन्य भ्रामरी भद्रिका उल्का सीता शङ्खका अरिष्ट नवग्रहे नमः। अलिकति खसाइदेऊ त्यो अर्घ, अलिक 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 खसाउ न। जातु दैत्य भाउ त्यो बत्तीको छेउमा, त्यो दुनाको छेउमा है हो नि त नि। जातु दैत्य पदार्थाय अर्घ्यम दद्या, त्यसलाई यहीँ राखिदेऊ। ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानुसुति भूमि बुधो गुरुश्च शुक्रश्च शनि राहु केतवे नवै ग्रह शान्ति करा भवन्तु। पापोहं पापकर्माणं लो आँखा सेक। पापोहं पापकर्माणं पापात्मा पाप सम्भवा त्राहिमां देवदेवेश नवै ग्रह शान्ति करा भवन्तु।
तबला तबला।
ल भयो। अब नानी एउटा बलि केही छोत्रे काँटी साँटी छ नि, एउटा काँटी एउटा रोटी यसो मासको दालको दाना है, यसो बेसार दुई चार दाना चामल लाएर ल्याउँ। अनि एउटा टपरामा एक मानु पुरा भरेर एक।